नमस्कार यहाँहरू सबैजनालाई। मेरो नाम अभिराज खाती हो। मेरो घर चाहिँ मकवानपुर हो, हाल काठमाडौँमा बस्दैछु। अहिलेको जसरी पश्चिम रुकुमको एउटा घटना घट्यो, अन्तर्जातीय प्रेमको कारणले गर्दा जसरी नवराज भाइको हत्या भयो, यो विषयले अत्यन्तै दुखित तुलाएको छ र यसैबारेमा आज एउटा भिडियो बनाउँदैछु। हामी दलित समुदाय भनेर ठुला जातिहरूले एकदम हेप्ने गर्छन् हामीहरूलाई। ती ठुला जाति भनाउँदाहरूको र हाम्रो रगत त आखिर एउटै नै हो, तर आखिर किन हेप्छन् तिनीहरू? के मान्छेले प्रेम गर्न पाइन्न र? हामी यो कथित ठुला जातिहरूको हेपाइ सहेर अब बस्नु हुँदैन। जति बस्यौँ बस्यौँ, हामीहरू जति बस्यौँ यो जातीय विभेदको लागि भनेर न्यूनीकरण गर्नको लागि भनेर विभिन्न सङ्घ संस्थाहरू खुले, तर पनि ती सङ्घ संस्थाहरूले कुनै पनि काम गरेको देखिएको छैन खै। जब यस्तो अप्ठ्यारो परिस्थिति आउँछ, जब गाह्रो परिस्थिति आउँछ, जब मान्छेहरू प्रेम गरेकै कारणले गर्दाखेरि मर्नुपर्ने छ, बिचरा ती युवाको के दोष थियो? के दलित भएर जन्मिनु हाम्रो गल्ती हो? गल्ती हो भने गल्ती हो भनिदिनु पर्यो, नत्र भने त हामी दलितको कोखमा जन्मिनु त्यो हाम्रो गल्ती होइन। जबसम्म तपाईँ र म यो विभेदलाई चुपचाप सहेर बस्छौँ तबसम्म यो विभेद बढिरहन्छ। पहिलादेखि हाम्रो बाजे बराजुको पालादेखि चलिआएको यो विभेद अझ पनि रोकिँदैन। जबसम्म हामीहरूले आफैले बनाएको खुकुरीले तिनीहरूको गर्दन छिनाउँदैनौँ तबसम्म यो विभेद रोकिँदैन, चलिरहन्छ। त्यसैले आज तपाईँ अनि म एकजुट भएर यो विभेदको विरुद्ध लड्नुपर्ने बेला आएको छ। हामी कुनै राजनीतिक कुरा गरेको छैनौँ, राजनीतिक कुरा गर्नु छैन हामीलाई, कुनै राजनीतिक गर्नु छैन हामीलाई। तर जब यस्तो विभेदको कुरा आउँछ, तर दलित सङ्घ समुदायको हक हितको लागि खोलिएको सङ्घ संस्थाहरू छ नि, तिनीहरू राजनीति गर्न लाग्छन् र गरिरहेका छन्। खै बोलेको दलितका सङ्घ संस्थाहरू? आज एउटा अन्तर्जातीय प्रेमको कारणले गर्दाखेरि नवराज बिस्वकर्मा मर्नु पर्यो। उसलाई गाउँलेहरूले कुटी कुटी मारे। अझै 6 जना बेपत्ता छन्, सुनेको छु अर्को पनि फेरि लास भेटियो अरे। कहिलेसम्म मर्ने हामी दलित समुदायका मान्छेहरू? अब तपाईँ र हामी विभेद सहेर बस्ने होइन, तपाईँ र हामी बोल्ने हो, तपाईँ र हामी उत्रने हो फिल्डमा। आउनुहोस्, आज तपाईँ र म मिलेर सरकारलाई दबाब दिउँ। छोड्न सक्छ केही गरी ती ठकुरी जसले मारे, नवराजलाई मारे, ती सन्तानहरू ठुला राजनीतिकका आसेपासे या चिनजानका मान्छे रहेछन् भने त छोडिदिन्छन् तिनीहरूले, ती हत्याराहरू त छुट्छन् फेरि। अब तिनीहरूलाई कसरी कानुन कटघरामा उभ्याउने, त्यसको लागि तपाईँ र मैले दबाब दिनुपर्छ उनीहरूलाई। हामी धेरै सयौँ विभेद, अब हामीले धेरै विभेद सह्यौँ भने हाम्रा पुर्खाहरूले हामीलाई सराप्ने छन्। लड्नुपर्छ, बरु आफ्नो ज्यानको बाजी लगाएर भए पनि यो विभेदको विरुद्ध लड्नुपर्छ र यसलाई उन्मुक्तितिर ढल्काउनु पर्दछ। समाजका पढे लेखेकाले नै विभेद गर्छन् भनिन्छ। पढे लेखेका मान्छेहरू शिक्षित हुन्छन्, उनीहरू त दिमाग भित्रैबाट शिक्षित हुँदैनन् जस्तो लाग्छ मलाई त। यदि शिक्षित हुन्थ्यो भने त किन गर्थे विभेद, किन रोक्दैन थिए पढे लेखेका मान्छेहरूले, किन आफै आफै चाहिँ लागि पर्छन् कसैको हत्या गर्नको लागि? आज तपाईँ र हाम्रो कमजोरी यही हो कि हामी चुप बस्यौँ। जति उनीहरूले विभेद गरे, जति दबाउँदै गए, हामी दबिँदै गयौँ। अब सधैँ यसरी हुँदैन। तपाईँ र म जाग्नुपर्छ, उठ्नुपर्छ र यसको विरुद्धमा लड्नुपर्छ। र म आग्रह गर्न चाहन्छु, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरू पनि आवाज उठाउनुहोला सरकारलाई दबाब दिनको लागि, ताकि ती हत्याराहरू छुट्न नसकुन् र तिनीहरूलाई कडाभन्दा कडा कारवाही होस्। यदि ती हत्याराहरू छुटे भने यस्ता हत्याहरू त बढिरहन्छन्, विगतमा पनि भइरहेका थिए र आगामी दिनहरूमा पनि भइरहन्छन्। त्यसैले प्लिज तपाईँहरू पनि दबाबमूलक भिडियो बनाउनुहोस्, पोस्ट गर्नुहोस्। यो लकडाउनको समयमा हामी सडकमा उत्रिन त नसकौँला, कानुनको विपरीत जान नसकौँला अहिलेको समयको लागि, तर हामीले सामाजिक सञ्जालबाट दबाब दिन सक्छौँ सरकारको लागि। हामीले दुई शब्द बोलेर सरकारलाई दबाब हुन सक्छ। त्यसैले प्लिज तपाईँहरू पनि बोल्नुहोला। म यही भन्न चाहन्छु तपाईँहरूलाई, हामीहरूले आज लड्यौँ भने भोलिको लागि केही हुन सक्छ। यो जातीय विभेद पूर्ण रूपमा उन्मूलन नहोला, तर पनि हामीले कोसिस गर्नुपर्छ। कमसेकम हत्या हुन त रोकोस् न। के प्रेम गर्नु गल्ती हो? के हामी दलित समुदायको कोखमा जन्मिनु गल्ती हो? यदि गल्ती हो भने गल्ती हो भनिदियोस्, नत्र भने किन विभेद यत्रो धेरै? के आज एउटा प्रेम गरेकै भरमा हामी मर्नुपर्ने हो?
हामीहरू जस्तो युवाहरू मर्नुपर्ने हो? आज तपाईँ र म बोल्नुपर्ने बेला आएको छ। त्यसैले प्रिय मित्रहरू, तपाईँहरू बोल्नुहोस्, आवाज उठाउनुहोस् यस विषयमा, सरकारलाई दबाब दिनुहोस् ताकि ती हत्याराहरूलाई कडाभन्दा कडा कारवाही होस् र अरूले पनि पछि त्यस्तो कार्य गर्ने दुस्साहस नगरोस्। म आग्रह गर्न चाहन्छु, दलितको हक हितको लागि खोलिएका विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरू बोल्नुपर्छ, तिनीहरू चिच्याउनुपर्छ र सरकारलाई भन्नुपर्छ कि तिनीहरूलाई कडाभन्दा कडा कारवाही होस्, ताकि हाम्रो दबाब कम भयो भने ती हत्याराहरू भन्न सकिँदैन, छुट्न सक्छन्। पोखराको घटना सेलाएको छैन, त्यसमा पनि त्यस्तै भएको थियो। सांसदले नै छुटाउन खोजेका थिए, विज्ञप्ति निकालेका थिए, व्यापक विरोध भएपछि केही प्रक्रिया अगाडि बढेको थियो। यो घटना पनि त्यस्तै लुकाउने प्रयास नहोस्। थाहा छ, यो घटना धेरैजनालाई थाहा भइसक्यो, तर पनि हामी चुप बस्नु हुँदैन, अब बोल्नुपर्छ, तपाईँ र मेरो आवाज निकाल्नुपर्छ। यदि यो घटनालाई सरकारले वा राजनीतिक, यो घटनामा पनि राजनीतिक भयो भने हामीहरू सडकमा उत्रिनु पनि तयार हुनुपर्छ। यदि यो उन्मूलन हुन्छ, यो कुरा रोकिन्छ भने हामी हाम्रो ज्यानको बाजी लगाउन तयार छौँ, हामी हाम्रो ज्यान हाँसी हाँसी दिन तयार छौँ, ताकि आउने पुस्ताहरूले हामीले सहीको विभेद सहन नपरोस्। प्रिय तपाईँहरू पनि यसमा लाग्नुहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँबाट आवाज उठाउनुहोस्, सरकारलाई दबाब दिनुहोस्। म यही भन्न चाहन्छु तपाईँहरूलाई पनि। हामीले धेरै अन्याय सह्यौँ, हाम्रो पुस्ताहरूले पनि धेरै अन्याय सहेकै हुन्। हाम्रो पालामा केही कम भएको होला, तर पनि यो कम भन्न मिल्दैन यसलाई पनि। तर हामी आज बोलेनौँ भने हाम्रो समुदायलाई पछिको लागि एकदम गिराएर राख्नेछन्। अब तपाईँ र म, तपाईँले र मैले बनाएको, आफैले बनाएको खुकुरीले जबसम्म तिनीहरूको गर्दन छिनाउँदैनौँ तबसम्म डराउँदैनन् यी कथित ठुला जाति भनिनेहरू। त्यसैले प्लिज तपाईँहरू आवाज उठाउनुहोस्, आफ्नो तर्फबाट जे सक्नुहुन्छ त्यस्तै खाले आवाज उठाउनुहोस्। मैले जस्तो सके त्यस्तै बोलेँ, जस्तो सके त्यस्तै आवाज उठाएँ, ताकि यो भिडियोले सरकारलाई, तपाईँ र मैले बनाएको भिडियोहरूले वा पोस्टहरूले सरकारलाई थोरै भए पनि दबाब पुगोस् र सरकारको कानसम्म पुगोस् यो कुरा, ताकि त्यो घटनाको बारेमा जानकारी लिएर राम्रोसँग बुझेर सरकारले कानुनी दायरामा हत्याराहरूले लिएर आओस्। तपाईँहरूलाई म यही भन्न चाहन्छु। कृपया तपाईँलाई कस्तो लाग्छ यदि यो विषयमा आवाज उठाउनुहोस्, म भन्न चाहन्छु आवाज उठाउनुपर्छ भन्नुहुन्छ भने कृपया यो भिडियो सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुहोस् यो च्यानललाई र यो च्यानलमा जोडिनु होला। यस्तै यस्तै भिडियोहरू पनि फेरि लिएर आउनेछु। धन्यवाद।